नाम बताएपछि त।
मेरो नाम सिद्धराज जोशी,
ए, गोत्र?
गोत्र अत्रि गोत्र।
अत्रि गोत्र। हजुरका भैया कहाँ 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 हुन्?
हमारा भैया अब खतेडी कहाँ कहाँमा छन्, अब जाने यता गया उता गया, कोही काफली, कोही जामा, कोही पल्चौड, कोही खतेडी, कोही सब तराई झडी गया। अब
के के थरले खदा हुनु? तम जोशीले खदा हजुर?
हामी जोशी ल्याउँछ, कोही उपाध्याय, कोही पाठक, कोही मिसर।
त्यो भयो हजुर है। हजुरको कुलदेवता के हो?
कुलदेवता मेरो केदार।
केदारको थान कहाँ छ?
केदारको थान यहीँ छ हाम्रो लानाका चानामे। बढी
त्यो त बढी बढी केदार भयो। हजुरको आफ्नो कुलदेवता थान
कुन देवता कुन डाइने पुज्दा छौँ हामी, माणो साणो बनाएको छैन।
पाडामी कि मुनि?
माथिमी थाडामी छ, थाडामी छ।
पाडामी थाडामी। कहिले पुजिन्छ?
त्यो चाहिँ नि चतुर्दशी भराण गाडिने, पुनिका दिन पुजिने, केदार पुजेर आएर भुलबार पुजिन्छ।
कहिले कहिले पुजिन्छन् तिनी? कहिले कहिले कुन कुन पक्षमा पुजिन्छन्?
यही त्रयोदशी, वैकुण्ठ त्रयोदशी, चतुर्दशी, पुनि चतुर्दशी भराण गाडिदिने।
यो जनै पूर्णिमा पुजिन्छ? जनै पूर्णिमामा पुजिन्छ कि नै?
यो के जनै पूर्णिमा के पो अहिले साउन नै
साउनको पूर्णिमामा भदौ पनि पुजिन्न, वैशाख पुजिन्छ
उही दिवालीको टाइममा हो। वैशाख बन्ने पुज्दा हामी एकै टाइम पुज्दा छौँ, बस दिवालीकै टाइममा केदार पुजेर आएपछि त्यहाँ पुज्दा छौँ हामी।
दिवालीको समयमा होइन? ए, हजुरले यो मेलघट्टी सम्बन्धी के जानेछ? खापरेसँग लडाइँमा के के भनेपछि त?
खापरेकी लडाइँमा अब सुनेको अर्ती हो जैने तिनी र के भनेर केदारको र खापरेको लडाइँ हुँदाखेरि खापरे यहाँबाट खेदोद्दु पऱ्यो तिनीहरूलाई, र सबै देवताहरू जुट भएर गया नै। यो चाहिँ नि बेताल अलि माठो भयो र त्यो कहाँ अहिलेसम्म क्यारी भन्दाखेरि म मुसुरो खाना भुल्ल्या भनेर यो मुसुरो खेत्या तबै त्यहीको नाउँ गरेको हो। अरू मेलघडी ठन्कट्या मेलघडी भात सात खाएर छट्या रहेछ, त्यो पोटला सोटला लुगा पहिरेर गयो, त्यो लुगा पहिरेर नातो छ। धमी गाउँको मेलघडी र बिठराको मेलघडी भान्सामा रहेछन्, तिनीहरू नाङ्गाई गएर तिनीहरू नाङ्गाई नाच्छन्।
खापरेसँग लड्दा नाङ्गै गए। ए, कहाँबाट?
खापरेलाई यहाँबाट खेदर्यो,
यो बोक्टानबाट?
यहाँ हाम्रो यहाँबाट खेदरेर जैने सेती त्यहाँ के भन्छन् यो राजीपुरमा अझ लडाइँ भयो, म सेती ढल्कन होइन यहीँ बस्छु भन्ने।
ए, राजपुरमा।
हो, राजीपुरको रातो माटी सिन्नु र जत्तिको भन्छन्, त्यो चाहिँ नि खापरेको खुन खसेको हुनाले त्यो रातो माटी हो।
राजपुरको। राजपुरको।
हो, राजपुरको। त्यहाँबाट पनि सेती ढल्काएर खप्तडमा छ त्यो माणो, खापरेको माणो। हामीले खापरेको दर्शन गर्न हुँदैन,
ए, खापरेलाई चाहिँ राजपुरमा रगत बग्यो,
रगत बग्यो। त्यहाँबाट म अब सेती नै तद्दो सेती मुङ्गै रन्दिए भन्न लाग्यो नै, उनले सेती ढल्काउनु आँट्यो।
मार्यो।
त्यहाँबाट ढल्काएर पुरा सिलगढीका चानामा खप्तड भन्ने छ, उहाँ छ त्यही माणो। हामीले
अरू खबरेलाई कहाँ कहाँ मार्यो? केदारमा पनि खबरेको गडो छ, खबरिया नाउँको। केदारमा पनि खबरिया नाउँको गडो छ।
खापरे छ नि त माथिको उनी खापरे भन्न तली
ठुला केदारमा, ठुला केदारमा।
खापरे उतातिर छ भने गडो हुन्छ नि, बयान चढेर आउनेलाई खापरे गडो भन्छन्।
हो।
तली ढल्किएपछि शिवजीको थान आयो, माथि खापरे भन्न हान चाहिँ कि बयान रिट्टी छ, ऊ खापरे भन्छन्, उहीँ हो लडाइँ भएकी।
ए, खापरे लाग्यो पनि त्यही हो, त्यो लडाइँ पनि त्यही भयो। ए, अरू खपरे मारेका कहाँ कहाँमा मारेको छ?
त्यहाँबाट ढल्काउन ढल्काउनै गया
खबरेलाई मार्दा एक राजपुरमा रगत बग्यो, अन्त कहाँ कहाँ?
नै राजीपुरबाट किन झिक्क लडाइँ भएर घाउसाउबाट रगत आयो होला नै, त्यहाँबाट ढल्काइहाल्यो, सेती ढल्काएर पुरो खप्तडमा गएर बस्यो।
अरू केदारमा पनि लडाइँ भयो,
उहाँ पछि केदारमा त लडाइँ हुना हुनै त खेदोर यहाँको बहुमत झिक्क भयो नि त।
कहीँ कहीँ ठाउँमा हुँदा।
ऊ एक्लै भयो खापर्या,
खबरे पनि ऊ पनि दलबलेवाला हो र।
खापर्या एक्लै भयो। यहाँ झिक्क भयो यिनीहरू दल, केदारको दल झिक्क हुँदाखेरि यहाँबाट पछटेरै लैगएर अब सेती पुगायो।
खापर भनेको खापर मस्टो, डाँडे मस्टो होइन?
खापरे भन्छन् अब के हो।
हाम्रो यहाँ खापर मस्टो, खापर मस्टा खुट्टा टुटिएको छ, बस्नु मूर्ति छ क्या।
त्यो पनि हाम्रो डुँडे पनि एक खुट्टो बेताल पनि अग्नि बेताल एक खुट्टो उचाएर नाच्दो छ, त्यो खापरेलाई हानेर खुट्टो टुट्यो र त्यहाँपछि डुँडे बनायो।
कसले? खापरले तोडिदियो, त्यो तोडिदियो। कसैका मुन्डा फोड्यो भन्दा कसैको मुन्डा फोड्यो हो?
मुन्डो त कसैको नै फोड्यो,
बेतालो मुन्डा मुन्डामी के छ भन्ने।
यो खुट्टो टुटेर अलिक नाच्ने भएको त जाँतका नि अलि एक खुट्टो उचाएर नाच्दो छ। त्यो हो मट्टे हाम्रो त्यहाँको त्यो अग्नि बेताल हो।
हजुरको दुध मथाउ चढ्दैछ नि केदारमा?
केदारमा मात्र जान्छ हाम्रो, अन्त अरू देवतालाई जान्न।
नै नै यो ठुला केदारमा जान्छ कि नै?
ठुला केदारमा जान्छ, सबैतिर जान्छ उहाँ।
दुध मथाउ जान्छ?
अरू देवतालाई हामी दिन्नौँ, केदारमा र आफ्नै कुण्डमा जान्छ बस हाम्रो।
ए
त्यो हो
हजुरको पहाडको ठेगाना फेरि बताउनुहोस् त।
हाम्रो लाना गढगाउँ।
लाना वार्ड नम्बर 5 गढगाउँ। कति घर छन् हजुरका त्यहाँ?
हाम्रा घर त चाहिँ नि तिनै भएका छन्, अरू भाइहरू चाहिँ नि यताउता छुटा भइगया, भतिजाहरू कोही धनगढी छन्, मेरो दाजी जेठा हुने रामपुर छन्। हाम्रा 3 घर यिनीहरू भइगया। यो त्यो जेठा छोराको हो, यो काइँ छ, त्यो भतिजाको हो तल्लो घर।
बैतडीबाट पूर्व आउँदाखेरि उपमुनि गोत्रका रिठालाल जोशीसँग चन्दहरू केदार आयो। त्यसपछि रिठालाल जोशी खड्केला भएपछि अत्रि गोत्रका यी बाहुनलाई चाहिँ जिम्मेवारी दियो। यिनी पनि खड्केला भएपछि बिरालीलाई जिम्मेवारी दियो है केदार पुज्ने। त्यही किंवदन्ती छ नि।
त्यो बिनालीज्यूले, त्यो बिनालीज्यू त हाम्रो बामन हो र हामी खड्केला भएपछि ले सुरुवात त्यो नै बिनालीज्यूलाई दिँदाखेरि हाम्रा भाइ आदहरू अलि रिसाया। मुख्यले पनि जोशी मौलाई दिनुपर्ने थियो नि, उपाध्यायलाई दियो।
पछि मुख्य उपाध्यायले दियो।
उहाँकी मुख्यले पनि हाम्रै हो।
ए खत्याडी कि?
मेरा बाज्या लालमन जोशी यहाँको पोता उठाएर, खतेडीको पोता उठाएर तब सिलगढी जान्छ।
ए
त्यो त चाहिँ जलमजय खरदारको पालामा दिएको
गढगाउँको मुख्यरी हजुरहरूको
हाम्रै भनौँ। अब हमारै घर
पछिसम्म पनि तमरै हो कि चन्दको हो? पछि गढगाउँतिर मुख्यली कैको थियो?
हो, हमारा असामी न्यारे, हमारी मुख्यली न्यारी, चन्नै मौकी मुख्यली न्यारी।
ए गढगाउँभित्र त्यो अरू सबै पर्दछ कि कति पर्दछ गढगाउँभित्र?
गढगाउँभित्र जुन मुख्यली दुई छन्, एक बुद्धिसिंह चन्न, हर्कबहादुर चन्न भनौँ, एक हामी।
दुईटा।
मार्कोटको मुख्यली मार्कोट चन्न नै पल्लो एरिया पल्लो दल, ऊ अघिको 2 नम्बर वडा पऱ्यो, हाम्रो 6 नम्बर वडा हो त्यो हो।
त्यो पनि गढगाउँकै एरियाभित्र पर्दछ? ठिक छ, यो त आफ्नो ठाउँमा छ। हामीसँग पुराना लगभग 200 250 वर्ष 300 वर्ष पुराना अभिलेख छन् क्या। त्यसमा चाहिँ 35 मुख्य अन्तर्गत गढगाउँ पनि छ क्या, पैसा उठाएको हमारा पुर्खाले त्यो त्यहाँका मुख्यहरू मार्फत 35 मुख्य भुटानका, त्यो गढगाउँ पनि छ कि लेखेको, गढगाउँबाट पनि उठायो। त्यसले गर्दा को छ हेर्नुपर्छ, त्यो जोशी नाउँ छ कि को छ। ल ल हजुर, नै ठिक छ, ठिक छ।
बसिहाल्छ।
तम चाहिँ कोटकेनी होइन?
हजुर, नाम पदमसिंह कोटकिनी, वर्ष 48 में।
नाउँ के हो? वर्ष कति भए? पहाडको ठेगाना?
पहाडको ठेगाना अब उसले लाना भन्नु थियो होइन, अहिले त्यो लाना थनकटे।
ठनकट्टे। ठनकट्टे अहिले के भन्नान्? ठानकोट भन्ना।
अहिले अब बड्डी थानकोट भन्छन् अहिले नाम।
पहिले ठनकट्टे भन्थे, अहिले ठानकोट भन्न थाले होइन?
अहिले नाम चेन्ज गरेको छ, अनि थनकट्टेको थानकोट बनाएको छ।
तम्रो गोत्र के हो?
गोत्र कौशल्य।
कौशल्या गोत्र। अगाडि बोरा तम यकै हो?
हामी एउटै हौँ, तर जुडुसुतो छैन तै पनि अब धेरै टाइम भइसक्यो होइन, हामी एउटै हौँ, तर देवता उही हो।
कोटकेनाबाट तम गएर कोटकिनी भयो होइन?
अलाडीबाट कोट्केना बसेको, कोट्केनाबाट त्यहाँ आएको हुनाले अनि कहाँबाट आएको भनेर कोट्केनी भनेर भनिसकेपछि अनि नामै कोट्केनी, जातै कोट्केनी लेखिदियो पछि।
कोटकेनाबाट गयो भने कोटकेनी भनिए। ए तम्रो देवता के हो?
त्यो देवता हाम्रो मोहनेल बेताल कुन्टे।
मोहनियाल बेताल। अहिले धामी भराणे के का छन्?
धामी मात्र छौँ हामी त्यसका नै, अब मेलगढीका धामी मात्र छौँ हाम्रो बुबालाई। त्यो हाम्रो पुर्खादेखि मेलगढी आएको, अब त्यो त्यसमा केही पऱ्यो होला कि के भयो र पछि होइन धामो ल्यायो, धाममा ल्याइसकेपछि उसलाई धामी बनाउने भन्ने कुरा भयो, भराडे त उनलाई बनायो। अझ पछि के भयो अब अझ यतातिर आइदियो मेलगढी।
मेलगट्टी के हो? पुरुष हो कि महिला हो?
पुरुष हो
पुरुष। यो कसरी नाच्दछ?
त्यो, कानी लागेर नाच्दछ होइन। एक फेर अब ठारी कानी पनि लाउँछ, अरू बसी कानी लाउँछ, कानी लागेर पनि।
त्यहाँबाट गादी कसो हुन्छ?
गाँस्ती रातो गाँस्ती छ त्यसमा।
रातो गादी। ए त्यहाँबाट यहीको मेलघट्टीको मित को हो?
मेलगढीको मित यो बडातुलो,
बडा कहाँ कहाँ कै तालमा गएर मित लायो यिनले?
त्यो त अब हामीलाई थाहा छैन होइन। अब त्यो बैलगाउँको जातमा अब मितेरी लाग्यो भनेर भन्दा त्यो कसो भयो भने चाहिँ त्यो उनी जोशी मौसँग आएर चाहिँ बडातुलो बनारसबाट
रेखातला जोशीसँग।
त्यो आइसकेपछि त्यहाँ रहेर चाहिँ त्यो पानीमा होइन, पानीमा के भइदिएछ भने त्यहाँबाट त्यो छुट्यो र त्यो पानीमा बस्यो। अब बैलगाउँ आउनेले कसले लगेर बैलगाउँमा राख्यो भने त्यो अब बैलगाउँ हाम्रो पहिल्यैदेखि नै अलिडासँग र अब मेलगढीसँग ऊ थियो। त्यसपछि त्यहाँ उसले अलिडालाई दिइसक्यो कि अब यसलाई दिने बडोतलालाई दिने कानी पनि त्यही लाउँछ त्यही ऊ दिने भनिसकेपछि अनि मेलगढीले पनि मितेरी लगायो भन्ने कुरो थियो।
ए
अब सबै कुरो जानकारी छैन हामीलाई नै।
अहिले धामी को छन्?
धानी अहिले उहाँ बुवा छन् टिकासिंह कोटकेनी,
नाउँ के हो? टिकासिंह कोटकेनी बडातडाका नै मेलघट्टीका धामी।
मेलगढीका धामी।
मेलघट्टी र बडातडाको मित्तेरी।
ए, त्यहाँबाट केदारकी चेलीका नाउँ थाहा छ हजुरलाई?
मितेरी लाग्यो भने भन्छन्। नै केदारी चेलीहरू
जैनाडी 1, धबाडी 2, अरू के के छन्?
त्यो त हामीलाई थाहै छैन कि पछि त्यो पुरानो कुरा।
याद भएन होइन? थाहै छैन है। તમાरा पुरोहित चाहिँ बिनाडी बामन हुन्?
बिनाडी
ए, पुर्खा कोटकेनाबाट गएका होइन?
अलाडीबाट कोट्किने, कोटकानाबाट यहाँ आएको लान आएको।
नै कोटकेनाबाट अलाडी आएका हुन्, कोटकेनाबाट उता गए होला, कोटकेनाबाट गयो भने कोटकिने हुने होला।
अब कोट्केनाबाट उता गया हुन् कि कसा गया हुन्, अब अलाडीमा क्या उनी बुहाराएछन् होइन। अब हाम्रो कोट्केनी आयो लेखिएको छ पछि।
ए, त्यसो भए अलाडी बोरा पनि कौशल्य गोत्रवाला हुन् होइन?
एउटै हुँ हामी त, हामीहरू त पुर्खा पनि त्यहीँ जान्थ्यो अरे, त्यो बुद्ध त अलाडी जान्थ्यो। अब दूर हुनाले होइन, अब पछि के के भएर अनि त्यहीँ माडो बनायो, त्यहीँ बुद्ध लागेपछि।